उपस्थित सम्पूर्ण ब्रह्मज्ञान प्रेमी सुन्दर साथीहरू सबैमा मेरो हार्दिक सप्रेम प्रणाम। आजको हाम्रो चर्चाको विषय छ भागवत गीता, गीतासार अनि भागवत गीताको ज्ञान। यस ज्ञानमाथि असंख्य अनेकौं व्यक्तिहरूले टीका अर्थात् व्याख्या गर्ने कार्य गरेका छन्। गीतामाथि गरिएका अनेकौं व्याख्या एवं टीकाहरू तपाईहरूले पढ्नु अनि सुन्नुभएकै होला। तर पनि आज म तपाईहरूको सामु भागवत गीताको अर्को एक नवीनतम एवं व्यावहारिक व्याख्या गर्न गइरहेको छु। समस्त मनुष्य जगतसँग एउटा प्रश्न छ कि के छ यस्तो विशेष गीतामा? यदि गीतामा केही छ विशेष भने त्यो हो जीवन प्रकाश, अर्थात् भगवान श्री कृष्ण। बाँकी सबै हामीहरू निमित्त मात्र हौं, साधन हौं। मेरो यो खास प्रयास छ कि हाम्रो आजको अन्धकारपूर्ण संसारमा यो ग्रन्थले हामीलाई मोटर गाडीको हेडलाइटले चाहिँ बाटो देखाओस्, ताकि दुर्घटना बिना नै सहजतापूर्वक सजिलैसँग हामी हाम्रो जीवन यात्रा गर्न सकौँ। साथै हामी आफ्नो दैनिक जिन्दगीमा स्वस्थ, समृद्ध र अनि सफलताको लागि यसको भरपूर उपयोग गर्न सकौँ। यसै पनि भगवत गीताको बारेमा धेरैभन्दा धेरै बताइएका छन् अनि सुनाइएका पनि छन्। सायद नै यस्तो कुनै धर्मग्रन्थ होला पृथ्वीमा जसमाथि यत्तिका धेरै टीका एवं व्याख्या लेखिएका होला। यस्तो के छ खास गीतामा कि बेला बेलामा यो अझ पनि आवश्यक अनि मार्गदर्शक पनि हुँदै गइरहेको छ। एकदम सरल एवं साधारण शब्दमा भन्ने नै हो भने यो भागवत गीता एक प्रकाश अनि एक निकास हो मनुष्यको जीवनको हर अन्धकारको, हर अज्ञानको र हर शंकाको। गीता जीवनलाई स्वादिलो बनाउने एक रेसिपी हो, नुस्खा हो, अर्थात् जीवन निर्माण विधि हो। मनुष्यको हर जिज्ञासाको गीता एक समाधान हो अनि एक उत्तर पनि हो मनुष्यको जीवनको हर प्रश्नको। मानव जीवन र जिन्दगीसँग जोडिएको यस्तो कुनै पनि प्रश्न, जिज्ञासा अनि शङ्का छैन जसको उत्तर, समाधान भगवान कृष्णले भगवत गीतामा नदिएका हुन्। हर मनुष्यको मन मस्तिष्कमा उब्जने कुनै पनि सन्देह, समस्या, चिन्ता, शङ्का, कुनै पनि किसिमको आवेग, कुनै पनि प्रकारको दुविधा, दुनियाँभरिको हर धर्म सङ्कट अनि हर परिस्थितिको समाधान यानि उत्तर हो गीता। यी हर समाधान र उत्तर कुनै धर्म, सम्प्रदाय, सङ्घ, सङ्गठन अनि जाति विशेषको नभएर नितान्त व्यक्तिगत व्यक्ति विशेषको, एकमात्र मनुष्यको। अनि गीता कसको लागि हो? यसको उत्तर हो पानी कसको लागि हो? वायु, हावा कसको लागि हो? आगो कसको लागि हो? यो पृथ्वी कसको लागि हो? अनि आकाश, आकाश कसको लागि हो? के यी पाँच चिजहरू केवल हिन्दूको लागि मात्र हो या इसाईको लागि मात्र हो या बुद्धिस्ट या इस्लामको लागि मात्र हो? अनि कुन सङ्घ सङ्गठन र जातिको लागि मात्र हो? ठिक यसै गरी नै भगवत गीता एकमात्र मनुष्यताको लागि हो, मानवताको लागि हो। यस भगवत गीतामा 18वटा अध्यायहरू छन् र यी हर अध्यायमा वेद, पुराण, उपनिषदहरूको सार छ, रस छ अनि निचोड छ। यो सुनेर तपाईँ यसलाई वेद, पुराण र उपनिषद सम्झनुहोला र डराउनु पनि होला कि यसो भए त यो त हाम्रो समझ र बुझाइभन्दा पर छ, यस्तो ठान्नुहोला। किनभने यो बिल्कुलै यस्तो छैन। यो त त्यस्तो हो जस्तो तिर्खा, भोक, निद्रा र सम्भोग। यसलाई समझ्न र बुझ्न कुनै योग्यताको कुनै पनि आवश्यकता पर्दैन। यो कुनै पनि धर्म, सम्प्रदाय, सङ्घ, सङ्गठन र जातिका कुनै पनि वर्ग र दर्जाको व्यक्तिले सहजै समझ्न र बुझ्न सक्दछ। यसलाई बुझ्न केवल एउटा विशेषता चाहिँ भने चाहिन्छ, त्यो हो जीवन अर्थात् जीवित व्यक्ति, जिउँदो मनुष्य, जो अहिले भर्खर तपाईँ हुनुहुन्छ। यस भगवत गीताको हर अध्यायको हर श्लोकमा तपाईँ स्वयंलाई, तपाईँ नारी हुनुहोस् या पुरुष, अर्जुन सम्झेर पढ्नुहोस् सुन्नुहोस् मात्र होइन, बरु अर्जुन नै भएर पढ्नुहोस् अनि सुन्नुहोस्। किनभने अर्जुनको विषाद अर्थात् हर संशय, हर शङ्का, सन्देह, उसको हर सङ्कट र समस्यालाई यदि निहालेर हेर्ने नै हो भने व्यक्तिगत व्यक्तिको, तपाईँको, त्यो तपाईँको नै अँध्यारो हो, सङ्कट हो अनि समस्या हो। अनि त्यो अज्ञानको अँध्यारोमा उभिएका समस्त बाधा, अवरोध, सङ्कट र समस्याको हल, औषधि र अनि उपचार पद्धति बताइरहेका छन् श्रीकृष्ण। भगवान श्रीकृष्ण जीवनको स्वाद भनिरहेका छन्। स्वाद, अनि स्वाद त सुनेर र पढेर समझ्न र बुझ्न त सकिँदैन। स्वाद जान्ने एकमात्र नै मार्ग अर्थात् उपाय छ, त्यो हो अनुभव। अनि अनुभव तब मात्र उपलब्ध हुन्छ जब हामी स्वयं त्यसलाई व्यावहारिक प्रयोग गर्छौँ। जस्तो कि पानीको स्वाद जान्न शब्द र दृश्यले सकिँदैन, पानी पिउनु नै पर्छ। खोर्सानीको स्वाद खोर्सानीलाई हेरेर वा त्यस सम्बन्धमा पढेर जान्न सकिँदैन, खानु नै पर्छ। ठिक यसरी नै गीता जिउनाले मात्र नै गीतालाई समझ्न र अनि बुझ्न सकिन्छ। अन्यथा यो एक कथा, मनोरञ्जनको साधन, गफ गर्ने उपाय मात्र बन्न पुग्दछ। यसकारण भगवान श्री कृष्णलाई केवल अर्जुनको सारथी, एक चालक, एक ड्राइभर मात्र नठान्नुहोला, बरु उनलाई तपाईँ पनि आफ्नो जीवनको रथको सारथी भनेर पनि ठान्नुहोस्। अनि उनले भने बमोजिम, भने अनुसार सुन्नु, पढ्नु र अनि तपाईँले गर्नु पनि पर्छ। यदि कसैले पनि भगवान श्री कृष्णले भने अनुसार ठ्याक्कै गर्छ भने म दावाका साथ भन्न सक्छु कि त्यस व्यक्तिको जिन्दगीको अनि समग्र जीवनको सारा सङ्कट, शङ्का र समस्यालाई सहजै उसले पार गर्नेछ। गीता एक रेसिपी अर्थात् नुस्खा यानि निर्माण विधि हो, जीवनको स्वाद निकाल्ने विधि हो। यसकारण म यहाँ कुनै धर्म, सम्प्रदाय, ज्ञान अनि ग्रन्थहरूको ठुला ठुला र जटिल भाषा र शब्दहरूमा कुरा गर्दिनँ। यहाँ म जीवनको प्रयोगात्मक सत्य र समस्याको बारेमा नै चर्चा गर्नेछु। अनादिकालदेखि नै मानव परम शान्ति, सुख एवं अमृतत्वको खोजमा आफ्नो शक्ति सामर्थ्य अनुसार प्रयत्न गर्दै नै आइरहेको छ। तर उसलाई आफ्नो आवश्यकता प्राप्त गर्ने मार्ग, बाटो नदेखिएकोले उसको आवश्यकता कहिल्यै पूर्ण हुन पाएको छैन। खानाको लागि स्वादिष्ट भोजन मिलोस्, लगाउनको लागि सुन्दर एवं समयानुकूल वस्त्रहरू मिलुन्, बस्नको लागि सुविधा सम्पन्न घर मिलोस्, मनोरञ्जनको लागि साधन र समय होस्, आफ्नो रुचि अनुसारको कार्य गर्न पाइयोस्, नाच्न पाइयोस्, गाउन पाइयोस्, खेल्न पाइयोस्, कुद्न पाइयोस्, मोज मस्ती गर्न पाइयोस्, कहिल्यै रोगी हुन नपरोस्, बुढो हुने चक्र छुटोस् र अनि कहिल्यै मर्नु नपरोस् आदि इत्यादि। यी सबै नै प्रत्येक जीवहरू चाहन्छन्। तर हाम्रो जुन जिउने शैलीमा यस्तो बिल्कुलै देखिँदैन। हामीले जुन जीवनशैली अपनाइरहेका छौँ त्यसमा यो सब सम्भव छैन, किनभने आजसम्म नमिलेको कुरा भोलि कसरी मिल्ला? यही नै तरिका, ढर्रा र जिउने शैलीमा। हाम्रो यो जीवनशैलीमा शान्ति तथा स्वस्थ, समृद्ध र सफलताको कुनै पनि नाम निशाना देखा नै पर्दैन। अज्ञानको अहंकारबाट उत्पन्न काम, क्रोध, लोभ, मोह, अहंकार, राग, द्वेष, हर्ष, शोक, नाफा, घाटा, मान, सम्मान रूपी अवगुणले मनुष्यलाई थिचेको छ, न्याकेको छ। यहाँ एउटा मनुष्यले अर्को मनुष्यको शोषण गर्छ, चाहे त्यो पारिवारिक शोषण होस् या राजनैतिक या धार्मिक शोषण होस्। यहाँ एकले अर्कोलाई मारेर खान्छ, इज्जत लुट्छ, धन लुट्छ अनि शान्ति खोज्छ। यहाँ चारैतिर आगो बलेको छ। महामती श्री प्राणनाथ प्रभु भन्नुहुन्छ, हबे पहेला मोहजलनी कहूँ बात, ते ता दुःखरूपी दिन रात, दावा नल बले कै भात, तेनी केटली कहूँ विख्यात। श्री रास ग्रन्थ 1। अर्थात् यस संसारमा मनुष्यले जुन जीवनशैली बनाएको छ, जसमा दिन र रात दुवै नै दुःखपूर्ण छन्, दावानल अर्थात् चितामा दन्किएको आगो झैँ काम, क्रोध, लोभ, मोह र अहंकारले मनुष्यको अन्तःकरण हरेक पल डढाइरहेको छ, जुन बयान गरी साध्य नै छैन। यदि तपाईँ यहाँ शान्तसँग रहन चाहनुहुन्छ भने पनि अर्कोले तपाईँलाई शान्तसँग रहन नै दिँदैन। तपाईँ जे चाहनुहुन्छ त्यो हुँदैन, जे चाहनुहुन्न त्यो चाहिँ हुन्छ यहाँ। किनभने तपाईँ चाहनुहुन्न कि चोरी होस्, तर चोरले चोरी गरेर लैजान्छ, दुर्घटना हुन्छ, व्यापारीको व्यापार ठप्प हुन्छ, किसानको खेती बिग्रन्छ, राजाको राज्य खोसिन्छ, शरीर बुढो हुन्छ, शरीरका प्रत्येक अङ्गमा रोग लाग्छ, परिवारमा कलह मच्चिन्छ। अर्थात् तपाईले जहाँ जसरी जस्तो तरिकाले बाँच्नको लागि विधान बनाउनु भएको छ, शैली बनाउनु भएको छ, जुन ढर्रा बनाउनु भएको छ, त्यसमा कुनै पनि कुरा सुरक्षित छैन। यो शरीर, तपाईको शरीर र मन एउटा यस्तो अखडा हो जहाँ नित्य निरन्तर युद्ध, सङ्घर्ष र लडाईँ चलिरहेको छ। यहाँ राजाको राज्य, धनवानको धन, इज्जतदारको इज्जत, शक्तिवानको शक्ति, नाम, पद, प्रतिष्ठा र यहाँसम्म कि सबैको शरीर र संसार सबै नै अचानक खोसिन्छ। जवान छोराछोरी वृद्ध मातापिताको काखमा मर्छन्। दुधे बालक, जुन दुधे बालकलाई छाडेर मातापिता मर्दछन्, जवान स्त्री विधवा हुन्छ। अनन्त मरुभूमिमा दिशाविहीन पीडा भोग्न बाध्य हुन्छ। यो महायुद्धको चक्रव्यूहबाट बाहिर निस्कने कुनै मार्ग, बाटो र ढोका बिल्कुल देखिँदैन। यसकारण हामी अरूलाई दुःख, कष्ट र पीडित बनाउन र अनि स्वयं आफू पनि दुःख सहन अभ्यस्त भइसकेका छौँ। किनभने हामीले हामी जहाँ छौँ त्यस संसारको स्वभाव अनि आफू स्वयंको पनि स्वभावलाई बिर्सिसकेका छौँ, भुलिसकेका छौँ। त्यो परम शान्ति अनि सुख कहाँ छ? जहाँ न जन्म छ, न मृत्यु छ, न बुढ्यौली छ, न दुःख, न कुनै झैझगडा छ, न कुनै रोग छ, न पैसाको लेनदेन छ, न त कुनै बिजुली पानीको बिल नै भर्नुपर्छ, न त कुनै मनोरञ्जनको साधन नै किन्नुपर्छ। जहाँ सबै नै आवश्यक वस्तुहरू परमात्माद्वारा निशुल्क र अखण्ड रूपमा पाइन्छ। यस भगवद् गीताको माध्यमबाट दिने सन्देशमा कुनै धर्म, सम्प्रदाय, राजनीति, सङ्घ सङ्गठन अनि कुनै जाति विशेषको निन्दा गरिएको छैन। बरु समस्त धर्म ग्रन्थहरूमा लुकेर रहेको गूढ रहस्य र हाम्रो जीवनशैलीबाट उत्पन्न परिणामलाई उजागर गरेर यथार्थ भक्ति एवं मुक्ति मार्ग देखाउन चाहेको छ। सन्त सद्गुरु श्री कबीरजी भन्नुहुन्छ, वेद कतेब झुठे ना भाइ, झुठे हैं सो समझे नाही। अर्थात् हाम्रा कुनै पनि धर्मग्रन्थहरू झुटा छैनन्। हाम्रो देशलाई सम्झने बुद्धि चाहिँ झुटो छ, हाम्रो जीवनशैली नक्कली छ। यसकारण यहाँ म हाम्रो जीवनको प्रयोगात्मक सत्य, हाम्रो शङ्का र समस्या अनि हाम्रो जीवनशैली अर्थात् हाम्रो जिउने तरिकाको सम्बन्धमा नै चर्चा गर्नेछु। आउनुहोस्, अब हामी यस श्रीमद् भागवतको पवित्र एवं व्यावहारिक 18औं अध्यायको यात्रा गरौँ। अध्याय 1, अर्जुन विषाद योग। प्रथम अध्याय हो अर्जुन विषाद योग र यो सुरु हुन्छ राजा धृतराष्ट्रको जिज्ञासाबाट। उनी जान्न चाहन्छन् कि युद्ध मैदानमा के भइरहेको छ, उनको पुत्र दुर्योधन र उनका सेनाहरू के गरिरहेका छन्, अनि साथसाथै पाण्डुका पुत्रहरू र उनका सेनाहरू के गरिरहेका छन्। त्यसपछि युद्धका लागि तैनात दुवै पक्षका सेनाहरूमा उपस्थित कस्ता कस्ता सुरवीरहरू छन् त्यसको वर्णन छ। अनि त्यसपछि आउँछ अर्जुनको विषाद, अर्थात् अर्जुनको शङ्का, सङ्कट, सन्देह, धर्म सङ्कट र समस्या। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः ममकाः पाण्डवाश्चैव किमकुर्तव सञ्जय। धृतराष्ट्रले सञ्जयसँग सोधे, हे सञ्जय, धर्मको त्यो कुरुक्षेत्रमा युद्धको इच्छा लिएर एकत्रित भएका मेरा पुत्र दुर्योधन आदि एवं पाण्डुका पुत्र युधिष्ठिर आदि सबै पुत्रहरू के गरिरहेका छन्? धृतराष्ट्र जान्न चाहन्छन् कि युद्धस्थलमा आखिर भइरहेको छ चाहिँ के, किनभने उनी देख्न सक्दैनथे, उनका आँखाहरू थिएनन्। तर उनलाई यो चाहिँ निश्चित रूपमा थाहा थियो कि उनी धर्मको पक्षमा छैनन्, अर्थात् उनको जीवनशैली व्यावहारिक एवं प्रामाणिक छैन, किनकि धर्म त त्यहाँ हुन्छ जसको जीवनशैली व्यावहारिक एवं प्रामाणिक हुन्छ, जस्तो श्री कृष्णको। धृतराष्ट्रले आफ्नो पुत्र मोहमा फसेर शान्तिको ठाउँमा युद्ध, हिंसा र रक्तपातलाई छानेका थिए अनि रोजेका थिए। तर पनि उनी यो जान्दथे कि यस युद्धमा जित हासिल गर्न सोचे जस्तो सरल एवं सजिलो भने छैन। हामी पनि त जीवनमा जब केही गलत छान्छौँ, रोज्छौँ, तब हामीलाई पनि पूर्वानुमान हुन्छ कि हाम्रो गराईको परिणाम सायद राम्रो हुँदैन अनि हामी सुखको सट्टा विषादमा घेरिन्छौँ। र ठिक यस्तै नै धृतराष्ट्रको साथमा पनि भयो। यति बेला उनी यस्तै शङ्का, दुविधा, अनि आशंका एवं त्रासले घेरिएका देखिन्छन्। यदि तपाईँ पनि आफ्नो जिउने तरिका, ढर्रा र शैलीलाई निहालेर हेर्नुहुन्छ भने तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ कि यस कथाको धृतराष्ट्र तपाईँकै भित्र छ, जो आफू स्वयंले गरेको छनौट, निर्णय र कार्यप्रति शङ्का, दुविधा, आशंका र त्रासले घेरिएको पाउनुहुनेछ।